त्रिभुवन विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन, सरकारका मन्त्रीहरू लगायत विशिष्ट व्यक्तिहरू पुगिसकेका छन् र यो दृश्य हामीले त्रिभुवन विमानस्थलबाट देखाइरहेका छौँ, जहाँ सुरक्षाकर्मीहरू पनि बसिरहेका छन् र चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतको तयारी भइरहेको छ। एयर चाइनाको विमानबाट चिनिया राष्ट्रपति नेपाल आएका हुन् र यो जुन प्लेन तपाईँले दृश्यमा देखिरहनु भएको छ, यही प्लेन मार्फत चिनिया राष्ट्रपति सी जिनपिङ काठमाडौँमा अवतरण गरेका छन्। CCA 057 call sign भएको यो विमानमा चिनिया राष्ट्रपति सी जिनपिङ भारतको चेन्नईबाट काठमाडौँ आइपुगेका हुन्। हिजो भारतको भ्रमणमा निस्किएका उनी आज भारत भ्रमण सकेर काठमाडौँ अवतरण गरेका छन् र काठमाडौँ अवतरण गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली लगायत विशिष्ट व्यक्तिहरूले स्वागत गरिसकेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गरेको यो दृश्य हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। र केही बेर अगाडिदेखि नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडान र अवतरण बन्द गरिएको थियो सुरक्षाका हिसाबले। यो प्रचलन अरू बेलामा पनि चलाइएको छ। अति विशिष्ट व्यक्तिहरूको भ्रमणका क्रममा नेपालको विमानस्थल त्यसैगरी सडक यातायात बन्द गर्ने र सुरक्षाका हिसाबले अति विशिष्ट पाहुनालाई स्वागत गर्ने क्रममा सुरक्षाका दृष्टिकोणले, सुरक्षा संवेदनशीलताका हिसाबले यो प्रचलन चलाइएको भनेर सुरक्षा निकायहरूले जानकारी दिने गरेको छ। र अहिले अबको केही बेरमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्दैछ र चिनिया राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै नेपाली सेनाले उनलाई गार्ड अफ अनर प्रदान गर्ने जुन कार्यक्रम तय भएको थियो सोही अनुसार अहिले तयारी गरिएको छ। र अब चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्दैछ। सो क्रममा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको पनि उपस्थिति त्यहाँ रहनेछ। र यो गार्ड अफ अनर ग्रहण गरिसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोल्टी होटलतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यो अहिले तपाईँले देखिरहनु भएको दृश्य त्रिभुवन विमानस्थलबाट प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ र नेपाली सेनाले चिनिया राष्ट्रपति सी जिनपिङलाई गार्ड अफ अनर प्रदान गर्दै गर्दाको यो दृश्य हो। दुई दिने राजकीय भ्रमणका क्रममा काठमाडौँ आइपुगेका चिनिया राष्ट्रपति सी जिनपिङ भर्खरै मात्रै अवतरणपछि अब गार्ड अफ अनर ग्रहण गर्ने तयारीमा छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी यति बेला छन् र यो 23 वर्षको अन्तरालमा चीनको नेतृत्वले नेपाली भूमि टेकेको छ र यति लामो कालखण्ड चीनका लागि नेपाल किन महत्त्वपूर्ण रहेन, यो प्रश्नको जवाफ पनि यो भ्रमणका क्रममा खोज्ने प्रयास हुनेछ। प्रश्न यसमा मात्रै सीमित नरहेर राष्ट्रपति सी जिनपिङको भ्रमण नेपालसँगको मित्रता, सद्भाव र सम्बन्ध प्रगाढ पार्न मात्रै हो त या अन्य आयामहरू पनि छन् यो भ्रमणको, यो विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। राष्ट्रपति सी जिनपिङ आर्थिक विकासका लागि दक्षिण अनि दक्षिण एसियाली छिमेकीहरूसँग रणनीतिक रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभको आफ्नो अवधारणामा सहमति खोज्ने प्रयासमा पनि भारत र नेपालको भ्रमण गरेको भन्ने विश्लेषण पनि भइरहेको छ। किनभने पछिल्लो समय चिनिया राष्ट्रपति सी जिनपिङको कदम हामीले हेर्ने हो भने उनले दक्षिण एसियाली राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाउन खोजेको जस्तो देखिन्छ। हिजो भारत भ्रमणमा निस्कनु अघि उनले चीनको बेजिङमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँग पनि भेटवार्ता गरेका थिए। इमरान खानसँग भेटवार्ता गरे पश्चात उनी भारत र नेपालको 3 दिने भ्रमणका लागि चीनबाट निस्किएका थिए। उनले हिजो र आज भारतको भ्रमण गरेका छन् भने आज र भोलि नेपालको राजकीय भ्रमण गर्नेछन्। र यो उनको 19 घण्टाको बसाइमा विभिन्न परियोजनामा सम्झौताको तयारी गरिएको छ। खास गरी कनेक्टिभिटीलाई नेपाल सरकारले विशेष प्राथमिकता दिएर उठाउने भनेको छ भने पूर्वाधार निर्माण सम्बन्धी आयोजना पनि प्राथमिकतामा परेको छ। त्यस्तै एक दर्जन आयोजनामा सम्झौताको तयारी पनि भइरहेको छ र भौगोलिक अवस्थितिले दुई शक्ति राष्ट्र भारत र चीनको बीचमा रहेको नेपाल आफू ट्रान्जिट रुट बन्न सक्ने यथार्थलाई पनि आत्मसात गरेर यो चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई सदुपयोग गर्न सके नेपालले आफूलाई साँच्चै नै यो ट्रान्जिट रुट हो र दुई शक्ति राष्ट्रहरूको बीचमा नेपालले पनि फाइदा लिन सक्छ भन्ने स्थापित गराउन सके भने नेपाल र नेपालीले देखेको जुन समृद्धिको सपना छ त्यसलाई पुरा गर्ने एउटा सशक्त माध्यम सीको भ्रमण बन्न सक्छ भन्ने विश्लेषण पनि भइरहेको छ। हुन त नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा चिनिया राष्ट्रपतिले गर्दै गरेको यो नेपाल भ्रमणलाई निकै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। पर्यटनको हिसाबले पनि चिनिया पर्यटकहरूले नेपाल भ्रमण गर्दा नेपालमा पर्यटनको विकासमा पनि निकै टेवा पुग्ने विश्लेषणहरू भइरहेका छन् र यो सँगसँगै नेपालले जुन समृद्धिको सपना देखेको छ, जुन समृद्धिको यात्रा सुरु गरेको छ, अब विकासको फड्को मारेर कम विकसित राष्ट्रबाट विकासशील राष्ट्र बन्ने तयारीमा नेपाल रहेको बेलामा चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमणले निकै अर्थ राख्छ भनेर विश्लेषण गर्ने पनि धेरै भेटिन्छन् र यो भ्रमणलाई नेपाल सरकारले साँच्चै नै सही अर्थमा नेपालको विकास र समृद्धिसँग जोड्न सके ठुलो उपलब्धि हासिल हुने देखिन्छ। र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको टुकडी तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा। यो चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा त्रिभुवन विमानस्थलमा आइसकेपछि गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम अन्तर्गतको यो दृश्य हो। र अब नेपालका राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूले चिनिया राष्ट्रपतिलाई स्वागत गरिसकेपछि यो गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम रहेको छ। र यो गार्ड अफ अनर ग्रहण गरिसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोल्टी होटलतर्फ प्रस्थान गर्नेछन्। उनको भ्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था निकै कडा बनाइएको छ। राजधानीको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसैगरी अनुसन्धानका सुरक्षाकर्मीहरू, त्यस्तै चिनिया सुरक्षाकर्मी पनि यति बेला काठमाडौँमा छन् र यी सबै सुरक्षा संयन्त्रले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण क्रममा कुनै पनि सुरक्षा खतरा नहोस् भनेर निकै सतर्कतापूर्वक तयारी गरेको हामीलाई सुरक्षा निकायले जानकारी दिएको छ। भने अहिले तिनकुने, त्यसैगरी नयाँ बानेश्वर, माइतीघर, थापाथली, कालीमाटी हुँदै सोल्टी होटल जाने रुटमा सवारी आवागमन बन्द गरिएको छ। सर्वसाधारणको आवागमन पनि बन्द गरिएको छ। ठाउँ ठाउँमा सी जिनपिङको स्वागतका लागि लामबद्ध भएर निजामती कर्मचारी, नेपाली खेलाडीहरू, प्रशिक्षक, नेपाल स्काउटका स्वयंसेवक, त्यसैगरी विभिन्न जात जातिले आफ्नो संस्कृति झल्कने पोसाकसहित उपस्थित भएर स्वागतको तयारी गरिरहेका छन् भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सी जिनपिङलाई नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्ने तयारी भइरहेको छ।
चिनियाँ राष्ट्रपति सी जिनपिङ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेका छन्। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली लगायतका विशिष्ट व्यक्तिहरू, सुरक्षा निकायका प्रमुखहरू, सुरक्षा निकायका विशिष्ट अधिकारीहरू पनि त्रिभुवन विमानस्थलमा छन् र चिनियाँ राष्ट्रपति सी जिनपिङलाई राष्ट्रपति र प्रधानमन्त्रीले स्वागत गरेसँगै त्यहाँ नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम रहेको छ र यो अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रमको तयारी देखाइरहेका छौँ। अब केही बेरमा चिनियाँ राष्ट्रपति सी जिनपिङले त्यहाँ गार्ड अफ अनर ग्रहण गर्नेछन्। त्यसपछि उनी केही बेर आरामका लागि सोल्टी होटल प्रस्थान गर्नेछन्। सोल्टी होटलमा केही बेर रहिसकेपछि करिब साँझ 6:30 बजेको समयमा शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम तय गरिएको छ। त्यसपछि उनी पुनः सोल्टी होटल नै फर्कनेछन् र त्यहाँ राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया समकक्षी सी जिनपिङको स्वागतका लागि, सम्मानका लागि आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यक्रम छ। यो जुन विमान तपाईँ देखिरहनु भएको छ, एयर चाइनाको विमान हो। यही विमानमा चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आइपुगेका हुन् र एयर चाइनाको यो विमान मार्फत नेपाल आइपुगेका उनी अबको करिब 19 घण्टा नेपालमा रहनेछन्। चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा सर्वसाधारण यात्रुले प्रयोग गर्ने अथवा सर्वसाधारण यात्रुले यात्रा गर्ने एयर चाइनाको विमान नै प्रयोग गरिएको भनेर जानकारी गराइएको छ। खास गरी अति विशिष्ट व्यक्तिहरूले विभिन्न देशको भ्रमण गर्दा निजी विमान चार्टर गरेर अथवा आफ्नै निजी विमानमा भ्रमण गर्ने प्रचलन रहेकोमा चीनका राष्ट्रपति सी जिनपिङ एयर चाइनाको सामान्य विमानबाट आइपुगेका छन्। यद्यपि यो सामान्य यस अर्थमा भनिएको हो किनकि सर्वसाधारण यात्रुहरू पनि अघिल्ला दिनमा र अबका दिनमा पनि यही विमानमा चढेर विभिन्न ठाउँको यात्रा गर्न पाउँछन् भने राष्ट्रपतिको भ्रमण हुँदा यो विमानलाई केही विशेष बनाइने भनेर पनि हामीले जानकारी पाएका छौँ। यो विमानमा राष्ट्रपति सी जिनपिङ सहित करिब करिब 200 जनाको प्रतिनिधिमण्डल नेपाल आएको भनेर पनि हामीले जानकारी पाएका छौँ। राष्ट्रपति सी जिनपिङ बस्ने सोल्टी होटल हिजोबाट नै खाली गराइएको छ र सो होटलमा राष्ट्रपति सी जिनपिङ, त्यसैगरी उनीसँगै आएका प्रतिनिधिमण्डलका विशिष्ट व्यक्तिहरू र अन्य सदस्यहरू सोही होटलमा बस्ने भनेर हामीले जानकारी पाएका छौँ भने अहिले र चिनियाँ राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहिरहँदा त्यहाँबाट अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के भइरहेको छ भन्ने विषयमा जानकारी दिन संवाददाता रोहित केसी हामीसँग सम्पर्कमा हुनुहुन्छ। रोहित, चिनियाँ राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेपछि अहिले विमानस्थलमा के भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, अब केही क्षण पश्चात चाहिँ चिनियाँ राष्ट्रपतिलाई स्वागतार्थ यहाँ नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभएको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली पनि आउनुभएको छ र अन्य मन्त्रीगण, त्यसै गरी विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन भइसकेको छ। स्वागतार्थ उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ र सी जिनपिङ एयर चाइनाको प्रेसिडेन्टल जेट विमान बोइङ मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्खरै अवतरण गर्नुभएको छ। केही समय पश्चात उहाँलाई चाहिँ स्वागत गरिनेछ र 21 तोपको सलामी दिने नेपाली सेनाको एक टुकडी चाहिँ तयारी अवस्थामा भएको हामीले यहाँ देखिरहेका छौँ। त्यो सँगसँगै अन्य विभिन्न स्वागतार्थ जुन तयारीहरू अगाडि बढाइएका थिए ती सबै क्रियाकलापहरू एकदमै चुस्त बनाइएको छ। सुरक्षा प्रबन्धहरू पनि चुस्त बनाइएको छ भने यहाँ नेपाली सेनाका केही मौलिक पोसाकमा रहेका यहाँ स्वागतार्थ खटिएका केही टोलीहरू पनि हामी देख्न सक्छौँ। त्यसै गरी सञ्चारकर्मीको यहाँ उपस्थिति पनि त्यत्तिकै बाक्लो मात्रामा छ भने सबै हिसाबले स्वागतका तयारीहरू निकै व्यवस्थित र हेर्न लायक बनाइएको छ। गौतम,
अब अहिले हामीले एयर चाइनाको विमान देखिरहेका छौँ, जुन विमानमा चिनियाँ राष्ट्रपति सी जिनपिङ आएका हुन्। उनी विमानबाट ओर्लिसकेका हुन् अथवा ओर्लिन बाँकी छ, के रहेको छ रोहित?
उहाँ भर्खरै विमानस्थलमा अवतरण गर्ने क्रममा हुनुहुन्छ। अहिले जुन विमान तपाईँ देखिराख्नु भएको छ उहाँ त्यही विमान मार्फत आइसके पश्चात अब केही समयपछि अवतरण गर्नुहुनेछ र त्यसपछिका चाहिँ स्वागतका कार्यक्रमहरू अगाडि बढ्नेछन्। त्यसका लागि तयारी मैले अगाडि पनि भने ती सबै कुराहरू उल्लेख गरिएका छन् अथवा ती तयारीका प्रबन्धहरू गरिएका छन्, स्वागतार्थ सबै तयारीहरू पुरा भएका छन् भने जुन विमान हामी देखाइरहेका छौँ त्यही विमान मार्फत सी जिनपिङ आउनुहुने हामीले जानकारी प्राप्त गरेका छौँ। गौतम,
भनेको यसअघि ल्यान्ड भइसकेको विमानमा चाहिँ भ्रमण टोलीका अन्य सदस्यहरू रहेको र अब रोकिने क्रममा रहेको विमानमा चिनिया राष्ट्रपति सी रहेको भनेर बुझ्न सकिन्छ रोहित?
पक्कै पनि यसभन्दा अगाडि जुन विमान अवतरण गर्यो त्यो विमानमा हामीले जानकारी प्राप्त गरे अनुसार केही सञ्चारकर्मी, केही सुरक्षासँग जोडिएका चाहिँ पदाधिकारीहरू चाहिँ आउनुभएको र भ्रमण दलका अन्य सदस्यहरू आउनुभएको हामीले जानकारी प्राप्त गरेका थियौँ। र त्यस पश्चात जुन विमान अहिले अवतरण गर्यो यसमा चाहिँ सी जिनपिङ रहनु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यी दुई विमानको अन्तर भनेको अघिल्लोमा चाहिँ त्यति विशिष्ट व्यक्तित्वहरू नभएको र यसमा चाहिँ सी जिनपिङ रहनु भएको हामीले जानकारी प्राप्त गरेका हौँ। गौतम,
अब सी जिनपिङको विमान रोकिएसँगै विमानबाट सी जिनपिङ आएपछि राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिले स्वागत गर्ने सँगसँगै अघि तपाईँले जानकारी गराउनु भयो 21 तोपको सलामी, त्यो बाहेक नेपाली सेनाले गार्ड अफ अनर पनि प्रदान गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। त्यहाँको तयारी कस्तो छ?
यति बेला सेनाको एक टुकडी तयारी अवस्थामा छ जसले चाहिँ सम्मान प्रकट गर्नेछ। सम्मानका लागि हामीले अगाडि नै देखिरहेका छौँ कि उहाँहरूले जुन खालको तयारी गरिराख्नु भएको छ एकदमै त्यो विशिष्ट खालको सम्मान प्रकट गरिने भनेर भनिएको छ। यो राजकीय भ्रमणमा र औपचारिक भ्रमणहरूमा अथवा चाहिँ कुनै देशका राष्ट्र अध्यक्ष नेपालमा आउँदाखेरि अथवा भ्रमणमा रहँदाखेरि यस्ता खालका सम्मानहरू प्रकट गर्ने जुन प्रचलन छ सोही बमोजिम सम्मानका खातिर यी तयारीहरू गरिएको भनेर नेपाली सेनाले जनाएको छ भने अन्य तयारीका विषयहरू छन्। सम्मानका लागि जुन तयारी छ त्यो देख्दाखेरि अथवा यहाँ रहेका चाहिँ उच्च सैनिक अधिकृतहरूको भनाइअनुसार तयारीहरूको चुस्तता र प्रबन्धका विषयहरू एकदमै हौसलापूर्ण अथवा स्वागतार्थ व्यवस्थापनहरू निकै चुस्त जस्तो देखिन्छ। गौतम,
रोहित, अब जहिले पनि नेपालमा अति विशिष्ट व्यक्तिहरूको भ्रमणका दौरान निजी सञ्चार माध्यमलाई अलिकति सरकारले बेवास्ता गर्छ अथवा खबर सङ्कलनमा त्यति सहज स्थिति बनाइँदैन भन्ने खालका गुनासा पनि सुनिन्थ्यो र आज पनि करिब करिब हामीले खबर सङ्कलनका क्रममा त्यही स्थिति भोगेका छौँ। अहिले त्यहाँ सञ्चारकर्मीहरूलाई खबर सङ्कलनका लागि कस्तो व्यवस्था मिलाइएको छ? सरकारी संयन्त्रबाट, सुरक्षा अधिकारीहरूबाट व्यवहार कस्तो छ? सहज रूपमा तपाईँहरूले खबर सङ्कलनको त्यहाँ व्यवस्था पाउनु भएको छ?
अब यो एउटा चाहिँ बहसकै विषय हो। जस्तो नेपालले संविधान प्रदत्त जुन जुन अधिकारहरू स्थापित गरेको छ त्यसको व्यवहारिक कार्यान्वयनमा चाहिँ हामीले जहिले पनि प्रश्न उठाएका छौँ। र अब यो एउटा विशिष्ट व्यक्तित्वको जुन आगमन छ र त्योसँग जोडिएका सुरक्षाका विषयहरू छन् र कूटनीतिक महत्त्वका विषय छ, द्विपक्षीय सम्बन्धका विषयहरू छन्, त्यसमा सुरक्षा अनिवार्य जोडिएका हिसाबले पनि सुरक्षाका दृष्टिकोणले अब खबर सङ्कलनमा त्यसलाई चाहिँ फिल्टर गर्दै लैजाने एउटा परिपाटी होला, तर त्यसलाई पूर्णतः रोक्ने प्रयास जुन गरियो अथवा एकाधिकार जस्तो नेपाली टेलिभिजनले अथवा अन्य सञ्चार माध्यम जो सरकारी सञ्चार माध्यम छ उनीहरूले सबै दृश्य छायाङ्कन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ पाउने, तर अन्य निजी स्तरबाट खोलेका मिडियाहरू अथवा अन्य मिडियाहरूले चाहिँ नपाउने भन्ने जुन एउटा चाहिँ निर्णय आज बिहान प्राप्त भयो, यसले यहाँ कम मात्रामा सञ्चारकर्मीको उपस्थिति देख्छौँ र न्यून सङ्ख्यामा उहाँहरूले ती सूचनाहरू पाइराख्नु भएको छ। र सूचना सङ्कलन गर्ने क्रममा पनि एक दुईवटा पासको व्यवस्था गरिएको छ। तपाईँ भित्रबाट यहाँ आइसकेपछि पनि यहाँ सहजै रूपमा त्यो सूचना सङ्कलन गर्न तपाईँले पाउनुहुन्न। गौतम,
रोहित, अब यो पक्कै पनि तपाईँले भने जस्तै बहसकै विषय होला, सञ्चार क्षेत्रलाई विशिष्ट व्यक्तिहरूको भ्रमणका क्रममा कसरी पहुँच दिने, सूचना सङ्कलन गर्न कसरी व्यवस्था मिलाउने भन्ने। यसबाहेक अब हामी अन्य चर्चा पनि गरौँ, जस्तो चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा आएसँगै अहिले सम्पूर्ण विश्वको ध्यान नै नेपालमा केन्द्रित भएको हामीले पाउँछौँ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यम हेर्ने भने पनि त्यो भान हुन्छ। र अहिले तपाईँले त्यहाँ बसेर खबर सङ्कलन गरिरहँदा, चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको बारेमा जानकारी गराइरहँदा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थिति कस्तो देखिन्छ?
अहिले हामीले खास गरी यहाँ तपाईँले भने जस्तै चासोको विषयहरू जस्तो अन्तर्राष्ट्रिय स्तरमै उहाँ अनौपचारिक भ्रमण भारत जानुभयो, त्यसपछि राजकीय भ्रमणका लागि नेपाल आउनुभयो, यो एउटा आफै पनि चासोको विषय हो। र यो भूराजनीतिका हिसाबले रणनीतिक महत्त्वका हिसाबले पनि नेपालमा 23 वर्षपछि चाहिँ चिनिया नेतृत्वले पाइला टेक्नु भनेको आफैमा पनि एउटा नेपालका लागि पनि उपलब्धिको विषय हो। यो त नेपाली मिडियाले कभर गरिरहेको स्थिति छ र अन्तर्राष्ट्रिय मिडियाको चाहिँ नेपालप्रतिको ध्यान आकृष्ट भएको विषयहरू हामीले देखिरहेका छौँ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि नेपालमा उहाँको आगमनलाई लिएर राम्रै कभरेज गरिरहेको देखेका छौँ भने चीनमा रहेका चिनिया सरकारी मिडियाहरूको उपस्थिति पनि राम्रो छ र निजी स्तरका मिडियाहरूले पनि यो भ्रमणलाई चाहिँ त्यत्तिकै तदारुकतामा राखेको देख्छौँ गौतम।
अब अन्तर्राष्ट्रिय स्तरमा त्यहाँ उपस्थित सञ्चारकर्मीहरू जो छन् उनीहरूको प्रतिक्रिया तपाईँहरूले केही लिन पाउनुभयो? किनभने नेपालले यो भ्रमणबाट निकै विषयहरू उपलब्धिका रूपमा हासिल गर्न सक्छ भन्ने चर्चा चलिरहँदा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई कसरी विश्लेषण गरिँदो रहेछ, उनीहरूले के भन्दा रहेछन् भन्ने विषयमा केही भ्याउनु भयो प्रतिक्रिया लिन?
गौतम, यसमा हामीले औपचारिक कुराकानी गर्न त पाएनौँ, तरै पनि अनौपचारिक रूपमा हामीले जुन जानकारी अथवा उहाँसँग हामीले जानकारी प्राप्त गरेका छौँ त्यसमा चाहिँ हामीले देखेको विषय के हो भने नेपालले आफूलाई जुन रूपमा स्थापित गर्नुपर्ने अथवा चिनाउनु पर्ने हो दुई देश बिचमा भएर जुन भूअवस्थिति र यो जियो पोलिटिक्सलाई उसले अझ नयाँ आयाममा लान सक्थ्यो, त्यसै नेपाल अलिक चुकेको हो अथवा व्यवहारिक कार्यान्वयनमा नेपालको पहल कदमी एकदमै कमजोर छ। यसमा चाहिँ मिडिया क्षेत्रले खेल्नुपर्ने भूमिका अथवा यहाँका चाहिँ अन्य व्यक्तित्वहरूले उठाएका आवाजहरू चुस्त नहुनु अथवा त्यो बुलन्द भएर बाहिर नआउनुमा चाहिँ कस्ता कस्ता प्रवृत्तिहरू हाबी छन् भन्ने उहाँहरूको चासोहरू हामीले देख्यौँ। उहाँहरूले पनि नेपालका चाहिँ यहाँ आउने स्वागतका विषयहरूदेखि लिएर यहाँ भएका प्रबन्धका विषयहरू लिएर र यहाँ आतिथ्यताका विषयहरूमा पनि उहाँहरूको चाहिँ रुचि हामीले व्यक्त भएको पायौँ। अब यसले के सङ्केत गर्दछ भने नेपालसँग धेरै चाहिँ आयामलाई विस्तार गर्ने सम्भावना भएको, तर त्यसलाई चिन्ने एउटा ल्याकत चाहिँ नेपालले विस्तार गर्न नसकेको हो कि भन्ने बुझाइ चाहिँ उहाँहरूमा रहेछ। गौतम,
अब तपाईँ आज बिहानैबाट चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण क्रममा स्वागत कसरी भइरहेको छ, अब अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ, यो खबर सङ्कलनको क्रममा तपाईँले जनअपेक्षा कस्तो पाउनुभयो? 23 वर्षपछि चिनिया राष्ट्रपतिले नेपालमा भ्रमण गरिरहँदा आम सर्वसाधारणको अपेक्षा र उनीहरूको चाहना चाहिँ कस्तो पाउनुभयो औपचारिक अनौपचारिक कुराहरूमा?
यो हामीले जहिले पनि उठाएको विषय एउटा हामीले सञ्चार माध्यममा पनि प्रकट गरिरहेको विषय के हो भने नागरिकले भ्रमणका दौरानमा शास्ति पाउँछन् भन्ने विषय चाहिँ जहिले पनि उठ्छ, तर यसको अर्को पाटो के भने शास्तिसँगै नेपालले उपलब्धि के हासिल गर्छ, त्यो राजनीतिक स्तरमा होस्, कूटनीतिक स्तरमा होस्, अवस्थितिका हिसाबले होस्, यी हिसाबमा नेपालले फड्को कसरी मार्छ भन्ने चासो जहिले पनि जनअपेक्षाको रूपमा हामीले प्रकट भएको पाउँछौँ। त्यसमा जनअपेक्षाको एउटै चाहिँ विषय जोडिन्छ, त्यो भनेको नेपालको समृद्धि, खास गरी दुई छिमेकहरू जस्तो भारत र चीनलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ र यसमा नेतृत्वको उदार मनोभाव र दूरदृष्टि के हुन्छ भन्नेमा नै प्रकट भएको पाउँछौँ। र यसपटक पनि हामीले जति पनि औपचारिक कुराकानी गऱ्यौँ, हाम्रा अन्य चाहिँ खबर सहकर्मीहरूले चाहिँ जसरी रिपोर्टिङ गरिराख्नु भएको छ उहाँहरूले पनि प्रकट गरेको विषय यही हो कि जनस्तरमा चीनले चाहिँ नेपाललाई एउटा छिमेकका रूपमा चाहिँ हेर्ने मात्र होइन कि सहयोगका विषयहरू पनि अगाडि बढाओस् र नेपालको विकास चीनले पनि अझ होस्टेमा हैसे गरेको स्थितिमा अगाडि बढेको देख्न पाइयोस् भन्ने जनअपेक्षा छ। र अब दुई छिमेक जस्तो भारत र चीन यसरी विकसित रूपमा अगाडि बढिरहेको उदाउँदो अर्थतन्त्रको रूपमा आफूलाई स्थापित गरिरहेका बेला नेपालले पनि यसबाट फाइदा लिन सक्नुपर्ने हो भन्ने खालको अपेक्षाहरू चाहिँ देख्छौँ गौतम हामी।
रोहित, अब फेरि चिनिया राष्ट्रपति अहिले विमानस्थलमा आइसकेपछिको कुरा गरौँ। अहिले त्यहाँ के भइरहेको छ? चिनिया राष्ट्रपति विमानबाट ओर्लिसकेका हुन् कि अझै ओर्लिन बाँकी छ? के तयारी गरिँदैछ त्यहाँ?
अब यसमा केही हामीले चासो राख्नुपर्ने विषय जस्तो सुरक्षाका दृष्टिकोणले पनि हुनसक्छ अथवा यहाँ स्वागतका प्रोटोकलका विषयहरू पनि छन्, त्यसलाई पनि टुङ्ग्याउनु पर्ने भएका हिसाबले पनि उहाँको स्वागतको तयारी चाहिँ भइरहेको छ र उहाँ आउने क्रम पनि जारी रहेको जानकारी प्राप्त गरेका छौँ। यद्यपि हामीले हाम्रो टेलिभिजन स्क्रिनमा त्यो देखाउन सक्दैनौँ, यहाँ प्राविधिक छन्, तैपनि तयारीका विषयहरूमा चाहिँ अहिले सबै जस्तो राष्ट्रपति विद्यादेवी भण्डारी पनि यहाँ हुनुहुन्छ, मन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सबै तयारीहरू गर्नुभएको छ, स्वागतका लागि आतुर रहनु भएको छ भने जुन सम्मान प्रकट गर्ने भनिएको छ त्यसका लागि पनि नेपाली सेनाको टोली यति बेला तयारी अवस्थामा छ, एक टुकडी र अन्य सञ्चारकर्मीहरूको चाहिँ जुन उपस्थिति छ उहाँहरूले पनि आफ्ना मिडिया हाउसमा चाहिँ यी विषयहरू चाहिँ सम्प्रेषण गरिरहेको देख्छौँ भने अब अन्य चाहिँ स्वागतका तयारीहरू जुन जुन रूपमा अगाडि बढाइएका छन् त्यसको चालपाल हुँदै गरेको हामी देख्छौँ। गौतम।
रोहित, अब यो विमानस्थलमा गरिने स्वागत, त्यसपछि नेपाली सेनाले प्रदान गर्ने गार्ड अफ अनर लगायतका प्रक्रियाका लागि कति समय लाग्ला? अब कति समयपछि चिनिया राष्ट्रपति सी जिनपिङ विमानस्थलबाट सोल्टी होटलतर्फ प्रस्थान गर्छन्, के अनुमान लाउन सकिन्छ?
गौतम, योभन्दा अगाडि हामीले जुन सेड्युल प्राप्त गरेका थियौँ यो तालिका अनुसार उहाँले जुन निर्धारित समयमा विमानस्थलमा उत्रने, त्यसपछि नेपालका राष्ट्रपतिलाई उहाँको निवासमा भेट्ने, त्यसै गरी अन्य चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई पनि भेट्ने जुन कार्यक्रम थियो त्यसअनुसार अब हामीले केही समय पश्चात उहाँलाई यहाँ देख्नेछौँ। गार्ड अफ अनरको लागि उहाँ आइसकेपछि ती प्रक्रियाहरू अगाडि बढ्नेछन् र त्यसपछि चाहिँ उहाँ सोल्टी होटल प्रस्थान गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसपछि 36 बजे शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँको चाहिँ औपचारिक भेटवार्ता हुनेछ र विभिन्न विषयमा चाहिँ उहाँहरूले चासो पनि व्यक्त गर्नुहुनेछ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र बेलुका 7:30 बजे राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रि भोजमा उहाँ चाहिँ सहभागी हुनुहुनेछ। र त्योभन्दा पहिले उहाँले केही समय प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सेनालाई पनि केही समय दिएर भेट्ने कार्यक्रम रहने हामीले जानकारी प्राप्त गरेका छौँ। गौतम।
अब आज चिनिया राष्ट्रपति सी जिनपिङ आइसकेपछि एक त 23 वर्षको अन्तरालमा चीनको नेतृत्वले नेपाली भूमि टेकेको यो आफैमा ऐतिहासिक हो भनिएको छ। यसबाहेक अघि हामीले कुरा गऱ्यौँ भारत र चीन जस्तो विशाल विश्व बजारको ट्रान्जिट रुट बन्न सक्ने यथार्थलाई यदि नेपालले आत्मसात गरेर आफूलाई स्थापित गराउन खोज्ने हो भने नेपाल र नेपालीले देखेको समृद्धिको सपना पुरा गर्ने एउटा सशक्त माध्यम सीको यो भ्रमण बन्न सक्छ भन्ने पनि विश्लेषण भइरहेको छ। तपाईँले त्यहाँ सरकारी अधिकारीहरू जो यो भ्रमणसँग सिधै सम्बन्ध राख्छन्, आज अब हुने, आज र भोलि हुने विभिन्न वार्ता, छलफल र सम्झौतासँग सिधै सम्बन्ध राख्छन्, उनीहरूसँग गरेको अनौपचारिक औपचारिक कुराकानीमा यो छनक कतिको पाउनु भएको छ?
पक्कै पनि गौतम, यो सान्दर्भिक विषयवस्तु हामीले अहिले जुन जोडिरहेका छौँ यसमा नेपालको चासो जहिले पनि विकाससँग जोडिएर आयो र खास गरी छिमेक नीतिलाई नेपालले कसरी प्रयोग गर्नुपर्थ्यो, छिमेक नीतिमा नेपाल कति स्पष्ट हुनुपर्थ्यो भन्ने विषय जहिले पनि बहसमा रह्यो र नेपालले कहिलेकाहीँ यी विदेश नीति र हामीले अवलम्बन गरेका आयामको विषयमा स्पष्ट हुन नसकेका कारणले पनि कहिले दक्षिण ढल्किने, कहिले उत्तरतिर चाहिँ आफ्ना लयहरू मिलाउने गरेका कारणले पनि नेपालले दुःख पाइरहेको अथवा सहयोग प्राप्त गर्न नसकेको भन्ने कुराहरू हामीले सुन्यौँ। र यस क्रममा चाहिँ अहिले जुन विषयहरू मुद्दाहरू प्रखर रूपमा आएका छन् यसलाई हेर्ने हो भने नेपालले दुई छिमेकलाई प्रयोग गर्न नसक्नु र आफ्नो डिप्लोमेसीको लेभल बढाउन नसक्नु एउटा चाहिँ कारण देखिन्छ भने अर्को कुरा सो नेतृत्व पङ्क्तिले जुन हिसाबले डिल गर्नुपर्ने हो त्यो विषयमा उसका चाहिँ कमी कमजोरीहरू प्रकट भएको देख्छौँ। जस्तो राजनीतिक रूपमा पनि सक्षम नेतृत्व नहुने र अस्थिर राजनीतिका कारणले पनि उहाँहरूको लबिङको स्तर नपुग्ने भएका कारणले पनि अन्तर्राष्ट्रिय मञ्चमा अथवा क्षेत्रीय मञ्चहरूमा नेपालको अवस्थिति अथवा चाहिँ नेपालको प्रस्तुतिहरू कमजोर देखिन्छन् र त्यस कारणले पनि नेपालको विकासको गति अलिक पछाडि धकेलिएको हो कि भन्ने अथवा बाह्य दृष्टिकोणले त्यो चस्माले पनि कमजोर जस्तो देखाएको हामी पाउँछौँ। गौतम।
अब जस्तो हामीले सम्झिने हो भने 2072 सालमा जति बेला भूकम्पले देश थिलथिलो भएको थियो, एक हिसाबले भनौँ देश नै ढलेको अवस्थामा थियो, त्यति बेला भारतले गरेको अघोषित नाकाबन्दीपछि जुन चीनसँगको भ्रमणका क्रममा त्यति बेला प्रधानमन्त्रीले गरेका विभिन्न सम्झौताहरूले अब एउटा देशसँग मात्रै निर्भर हुनु पर्दैन, अर्को देशतर्फ पनि बाटो खुल्छ भन्ने जुन सपना देखाएको थियो, त्यो सपना आज आएर सीको भ्रमण भइरहँदा अब पुरा हुन्छ भन्ने अपेक्षालाई चाहिँ कसरी हेर्न सकिन्छ?
पक्कै पनि यो 2072 सालमा भूकम्प साथ र संविधान जारी भइसकेपछि नेपालले जुन खालको एउटा चाहिँ कूटनीतिक स्तरबाट अथवा अर्को देशसँगको सम्बन्धको हिसाबले तितो चाहिँ उसले यथार्थ चाहिँ भोग्न बाध्य भयो। यस विषयमा नेपालले एउटा नयाँ आयामको विस्तार पक्कै गरेको हो। उसले चाहिँ पारवहनका विषयमा पनि चीनसँग चाहिँ सम्झौता गर्यो र त्यस कार्यान्वयनको बाटोमा चाहिँ अहिले बहस गर्नुपर्ने बेला पक्कै पनि भएको छ र चिनिया राष्ट्रपति आएका बेलामा पनि यो विषय एकदम प्रखर रूपमा उठ्नेवाला छ। कूटनीतिक वृत्तमा पनि त्यो विषय उठेको देख्छौँ भने राजनीतिक स्तरमा पनि त्यो विषयहरूले अहिले प्राथमिकतामा पाइरहेको छ। अब हामीले तपाईँले भने जस्तै जस्तो नेपालले यसबाट फाइदा लिन के सक्छ होला अथवा नेपालले यो विषयमा आफूलाई कसरी चाहिँ अगाडि बढाउँछ होला भन्ने नै चासो छ। र कूटनीतिक क्षेत्रका जानकारहरूले पनि यो भनिरहेका छन् कि नेपालले प्रकट गरेका विषयहरू कतिपय उसँग नजिक रहेका छिमेकले नजरअन्दाज गरेको जस्तो देखिने सम्झौताहरू अगाडि बढाइदिने र कार्यान्वयन नगर्ने स्थितिहरू देख्छौँ। जस्तो बिआरआईको विषय छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा चाइनाले जुन खालको इन्ट्रेस्ट राखिरहेको छ त्योमा नेपालले आफ्नो तयारीहरू गर्न नसकेको भन्ने छ। 9वटा आयोजनाहरू नेपालले छनौट गरेको छ, तर ती आयोजनाको डिपिआरसम्म अगाडि नबढेका कारणले पनि नेपालको आफ्नो आन्तरिक तयारीका विषयहरूमा पनि ऊ कमजोर भएको भन्ने एउटा सन्देश गइरहेको छ भने अर्कोतर्फ नेपाल स्थिर नभइकन र नेपालले ती विषय इनिसिएसन नलिइकन हामीले कसरी काम गर्ने र हाम्रा प्रोजेक्टहरू कसरी अगाडि बढ्ने भन्ने फेरि चिनको चासो भएका कारणले पनि यो दुई बिचको तारतम्य मिलाउन चाहिँ नेपाललाई पनि गाह्रो छ। र यसबाट आउने सी जिनपिङको चाहना पनि यसलाई अब कसरी अगाडि बढाउने, तपाईँहरूको योजना के हो, यसको चाहिँ रोड म्यापका बारेमा स्पष्ट हुनुहोस् भन्ने एउटा चासो हुनसक्छ भन्ने हामीले बुझ्छौँ। गौतम।
रोहित, मैले तपाईँलाई एकैछिन रोकेँ, दर्शकहरूलाई जानकारी गराउँ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया राष्ट्रपति सी जिनपिङसँगै आएका अन्य भ्रमण टोलीका सदस्यहरू विमानबाट ओर्लिसकेका छन् भने अबको केही बेरमा चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट ओर्लने जानकारी हामीले पाएका छौँ। उनको स्वागतका लागि बालिकाहरू हातमा फुल माला लिएर तमतयार अवस्थामा छन्। त्यसैगरी हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल सरकारका अन्य मन्त्रीहरू, राजनीतिक दलका नेताहरू पनि त्यहाँ विमानस्थलमा हामीले देखिरहेका छौँ भने नेपाली सेनाको एउटा टुकडी जसले चिनिया राष्ट्रपति सी जिनपिङलाई गार्ड अफ अनर प्रदान गर्दैछ, त्यो टुकडी पनि तमतयारी अवस्थामा रहेको छ र अबको केही बेरमा नै चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट ओर्लने भनेर हामीले जानकारी पाएका छौँ। र यो अहिले तपाईँले देखिरहनु भएको दृश्य त्रिभुवन विमानस्थलको हो, जहाँ नेपाल सरकारका मन्त्रीहरू देख्न सक्छौँ हामी, विशिष्ट अधिकारीहरू देख्न सक्छौँ, राजनीतिक दलका नेताहरू पनि त्यहाँ देख्न सक्छौँ र सबैजना चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि तयारी अवस्थामा रहेको हामी पाउँछौँ। र 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखले नेपालको भूमि टेकिरहँदा यो भ्रमणलाई सभ्य र भव्य बनाउन र भव्य स्वागत कसरी गर्न सकिन्छ भन्ने विषयमा जसरी सरकारले तयारी गरेको थियो, अब चिनिया राष्ट्रपति सी जिनपिङलाई भव्य स्वागत गर्नका लागि अहिले हरेक ठाउँमा हरेक तह र तबकाका व्यक्तिहरू लागि परेका छन्। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको तयारीका लागि विशिष्ट व्यक्तिहरू पुगेका छन् भने तिनकुनेमा चिनिया नागरिक सहित केही नेपाली नागरिकहरू पनि बसेका छन्। त्यसैगरी नयाँ बानेश्वर क्षेत्रमा निजामती कर्मचारीहरू लामबद्ध भएर बसेका छन्। त्यस्तै त्रिपुरेश्वर क्षेत्रमा नेपाली खेलाडीहरू लामबद्ध भएर चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न बसेका छन् भने यी सबै ठाउँहरूमा स्वागत गर्न बसेका व्यक्तिहरू सँगसँगै मौलिक वेशभूषामा सजिएर विभिन्न समुदायका मानिसहरू पनि आफ्नो मौलिक बाजागाजा र झाँकीसहित चिनिया राष्ट्रपतिलाई स्वागतका लागि तमतयार भएर बसिरहेका छन्। विमानबाट अबको केही बेरमा चिनिया राष्ट्रपति सी जिनपिङ ओर्लनेछन्। विमान अवतरण भएको केही समय भइसक्यो। यद्यपि प्रक्रियागत कुराहरू जुन अघि पनि हामीले चर्चा गऱ्यौँ, सुरक्षा लगायतका विभिन्न प्रक्रियागत कुराहरू पुरा भइसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट ओर्लिनेछन्। र यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट संवाददाता रोहित केसी हामीसँग सम्पर्कमा हुनुहुन्छ। फेरि रोहितसँगको कुराकानीलाई जोडौँ। रोहित, अब कति समय जति लाग्ला, अहिले के भइरहेको छ त्यहाँ जानकारी गराउनुहोस् न।
गौतम, तपाईँले भने जस्तै अब तयारीका सबै बन्दोबस्तका विषयहरूमा यहाँ उच्च सतर्कता अप्नाइएको छ। खास गरी तपाईँले भन्नुभयो सुरक्षाको विषयमा हो। नेपालमा सुरक्षा थ्रेटका विषयहरूमा जहिले पनि विकसित मुलुकहरूको चासो रहन्छ र खुला सीमा भएका कारणले पनि उत्तर र दक्षिण दुवै छिमेकले चाहिँ सुरक्षामा बढ्ता चासो दिने गरेको हामीले पाउँछौँ। र यसपटक पनि खास गरी चारवटा चाहिँ जुन सुरक्षा निकायहरू थियो उनीहरू सक्रिय भएर सुरक्षा प्रबन्ध मिलाइरहँदा पनि चिनिया टोलीले आफ्नै सुरक्षा प्रबन्ध मिलाउने प्रयास गर्यो। यसले पनि सुरक्षाको विषयमा अलिकति कन्सर्न राखेर उहाँहरू ती सबै अनुकूल मिलाएर अब विमानबाट अवतरण गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका हौँ भने अब अन्य विषयहरू जस्तो यहाँ स्वागतार्थ आउनुभएका विशिष्ट व्यक्तित्वहरू हामीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै यहीँ देखिरहेका छौँ भने प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अन्य मन्त्रीगणहरूको पनि उपस्थिति हामी देख्छौँ र सरकारी निकायको उच्च पदस्थ व्यक्तित्वहरूको उपस्थिति, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति र नेपाली सेनाले चाहिँ तयार पारेका विभिन्न मौलिक पोसाकमा सजिएका टोलीहरूको उपस्थिति र अन्य साना भाइ बहिनीहरूको उपस्थितिले पनि स्वागतार्थ आतुर भएको चाहिँ दृश्य हामी देखिरहेका छौँ। यी तयारीका बिचमा सञ्चारकर्मीहरूले पनि आफ्ना सञ्चार माध्यममा रिपोर्टिङ गरिरहेको र खबर सम्प्रेषण गरिरहेको ताजा स्थितिहरू हामी देखिरहेका छौँ गौतम। र एउटा उत्सव जस्तो हामीले मनाउनु पर्ने देखिन्छ कि 23 वर्षपछि हामीले यसरी छिमेकमै भइकन पनि आफ्नो ढोकासम्म बोलाउन नसक्नु र यस विकसित मुलुकमा दर्ज भइरहेको दोस्रो अर्थतन्त्रको रूपमा आफूलाई स्थापित गरिरहेको मुलुकका।
रोहित, मैले तपाईँलाई एकैछिन रोकेँ, हाम्रा दर्शकहरूलाई जानकारी गराउँ। राष्ट्रपति विद्यादेवी भण्डारी चिनिया समकक्षी सी जिनपिङको स्वागतका लागि विमान नजिकै पुगेको दृश्य हामीले देखाइरहेका छौँ र अब राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका व्यक्तिहरू त्यहाँ पुगिसकेपछि अब चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट उत्रने सङ्केत हामीले पाएका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङ को सवारी गराउने सवारी साधन पनि त्यहीँ पुगेको छ र केही व्यक्तिहरू अहिले विमानमा चढिरहेको देख्न सक्छौँ। सम्भवतः चिनिया राष्ट्रपति सी जिनपिङलाई अब बाहिर आउनका लागि अथवा बाहिर लिएर आउनका लागि उनीहरू भित्र गएको हामीले अनुमान गर्न सक्छौँ भने राष्ट्रपति विद्यादेवी भण्डारी रेड कार्पेट ओछ्याइएको ठाउँ नजिकै पुगेर चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपालको भूमिमा स्वागत गर्न पुग्नुले पनि अब केही समयमा नै चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट उत्रने हामीले अनुमान गर्न सक्छौँ। अघिदेखि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ, तयारी निकै भव्य र सभ्य रूपमा भइरहेको छ। भर्खरै विमानभित्र गएका केही व्यक्तिहरू सम्भवतः सुरक्षा अधिकारी हुन सक्छन्, उनीहरू फर्किएका छन् र अब यही ढोकाबाट चिनिया राष्ट्रपति सी जिनपिङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनेछन् र चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटा, त्यसैगरी अन्य मन्त्रीहरू, विभिन्न दलका नेताहरू पुगेका छन् र चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला विमानबाट ओर्लँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। 23 वर्षपछि चिनिया राष्ट्रपतिले नेपाली भूमिमा पाइला टेकेका छन्। 23 वर्षको अन्तरालमा चीनको नेतृत्वले नेपाली भूमि टेकेको छ। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी लगायत अन्य विशिष्ट व्यक्तिहरूले चिनिया राष्ट्रपति सीको स्वागत गरिरहेका छन्। यो दृश्य तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। र राष्ट्रपति विद्यादेवी भण्डारीसँगको यो भेटघाट, यो स्वागतपछि चिनिया राष्ट्रपति सी जिनपिङले गार्ड अफ अनर ग्रहण गर्नेछन् र गार्ड अफ अनर ग्रहण गरे पश्चात उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने कार्यक्रम रहेको छ। अहिले त्यहाँ स्वागतका लागि पुगेका विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग, परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सी जिनपिङले हात मिलाइरहेका छन्। यो दृश्य हामी देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट र सी जिनपिङ बिस्तारै अगाडि बढ्दैछन्, जहाँ उनलाई स्वागत र सम्मानका लागि तयारी गरिएको छ। सो स्थानतर्फ राष्ट्रपति विद्यादेवी भण्डारीसँगै उनी अगाडि बढिरहेको यो दृश्य हामी देख्न सक्छौँ। अन्य मन्त्रीहरू पनि सी जिनपिङको स्वागतमा त्यहाँ बसिरहेका छन्। चिनिया विदेश मन्त्री पनि हामी दृश्यमा देख्न सक्छौँ भने आफ्नो स्वागतका लागि आएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै उनी अगाडि बढेका छन् र अहिले यो जुन कार छ उनको सवारीका लागि त्यहाँ लगिएको, उनी सो कारभित्र बसिसकेका छन्। अब त्यहाँबाट थोरै अगाडि जहाँ उनलाई नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्नेछ त्यो स्थानमा पुग्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि दृश्यमा हामी देखाइरहेका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका हुन्। त्यसैगरी अन्य विशिष्ट व्यक्तिहरू पनि हामी त्यहाँ देख्न सक्छौँ। सुरक्षाकर्मीको निकै बाक्लो उपस्थिति छ र कार बिस्तारै अगाडि बढ्दै गर्दा सुरक्षा घेरामा यो कारलाई अगाडि बढाइएको छ र अब थोरै अगाडि गइसकेपछि नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्नेछ। त्यसअघि नेपालका प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्ने कार्यक्रम रहेको भनेर हामीले जानकारी पाएका छौँ। यो त्यही कार हो जुन कारभित्र चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट ओर्लिएर यसमा बसेका छन् र अब बिस्तारै यो गाडी अगाडि बढ्दै गर्दा विमानस्थलमा स्वागतका लागि गरिएका कामहरू बिस्तारै अगाडि बढ्दैछन् यो कार सँगसँगै। र त्यहाँको स्वागतको प्रक्रिया सबै सकिसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङ विमानस्थलबाट सोल्टी होटलतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ। शर्मा ओली चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि पुगेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा, अर्थमन्त्री युवराज खतिवडा लगायत थुप्रै विशिष्ट व्यक्तिहरू पनि हामीले विमानस्थलमा देखिरहेका छौँ। र विमानस्थलबाट संवाददाता रोहित केसी हामीसँग सम्पर्कमा हुनुहुन्छ। रोहित, हामीले चिनिया राष्ट्रपति सी जिनपिङ आफ्नो गाडीमा चढेर अगाडि बढ्दै गरेको दृश्य देखेका छौँ। अब त्यहाँ यस पछाडि के कार्यक्रम हुँदैछ जानकारी गराउनुहोस्।
गौतम, पक्कै पनि यो अब तपाईँले जुन उल्लेख गर्नुभयो, स्वागतार्थ त्यहाँ खट्नुभएका देशकै राष्ट्र अध्यक्ष, त्यसै गरी प्रधानमन्त्री, उपराष्ट्रपति र अन्य मन्त्रीगणहरूको पनि उपस्थिति भएको तपाईँले विषय उल्लेख गर्नुभयो भने यस पश्चात अब गार्ड अफ अनरका विषयहरू अगाडि बढ्नेछन्। तपाईँले भने जस्तै त्यहाँ गार्ड अफ अनर प्रदान गर्नका लागि नेपाली सेनाको टोली यति बेला तयारी अवस्थामा छ। एक टुकडीले सम्मान गार्डका लागि तयारी अवस्थामा रहिरहँदा अब सम्मानका विषयहरू अगाडि बढ्नेछन् र स्वागतार्थ खटिएका अन्य यहाँ टोलीहरू, सरकारी अधिकारीहरू, त्यसै गरी अन्य नेपाली सेनाकै मौलिक वेशभूषामा सजिएका समूहहरू, स्कुलका भाइ बहिनीहरू सबैले सम्मानार्थ आफ्ना तर्फबाट गरिएका तयारीका विषयहरू अगाडि बढ्ने हामीले जानकारी प्राप्त गरेका छौँ। गौतम,
अब यो गार्ड अफ अनर, त्यसै गरी प्रधानमन्त्रीले गर्ने स्वागत, अन्य विशिष्ट व्यक्तिले गर्ने स्वागत कसरी अगाडि बढ्छ, कस्तो व्यवस्था मिलाइएको छ त्यहाँ?
यहाँ सुरुमा उहाँलाई गार्ड अफ अनर प्रदान गरिनेछ, त्यसपछि अन्य विशिष्ट व्यक्तित्वहरू रहनुहुनेछ। त्यसमा खास गरी मन्त्रीहरूले पनि स्वागत गर्ने कार्यक्रम छ र त्यसमा चाहिँ सुरक्षा अधिकारीका प्रमुखहरू पनि हुनुहुन्छ भने सरकारी अधिकारीका लामहरू पनि हामीले देखिरहेका छौँ। सँगै नेपाली सेनाका मौलिक वेशभूषामा रहेका केही समूहहरूले पनि उहाँलाई आफ्ना चाहिँ मौलिक कला र प्रस्तुतिहरू मार्फत स्वागत गर्ने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने नेपाललाई झल्काउने मौलिक वेशभूषा र विभिन्न जाति, भाषा, धर्म, संस्कृति, भूगोल र अवस्थितिसँग जोडिएका वेशभूषालाई लिएर बालबालिकाहरूले पनि स्वागत गर्ने भनेर यति बेला यहाँ स्वागतार्थ खटिएको हामी देख्छौँ। गौतम,
दर्शकहरू, यहाँहरूलाई जानकारी गराउँ, राष्ट्रपति Bidyadevi Bhandari guard of honour प्रदान गरिने स्थानमा पुगिसक्नु भएको छ र अब चिनिया राष्ट्रपति सी जिनपिङ सोही स्थानमा पुगिसकेपछि नेपाली सेनाले त्यहाँ गार्ड अफ अनर प्रदान गर्ने हामीले जानकारी पाएका छौँ भने नेपालका उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू पनि त्यहाँ चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतका लागि पुगेका छन्। र यो सबै प्रक्रिया विमानस्थलमा सकिसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङको कारकेड अगाडि बढ्नेछ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्किएको कारकेड सोझै सोल्टी होटलमा पुग्नेछ। केही बेर चिनिया राष्ट्रपतिले सोल्टी होटलमा आराम गर्ने कार्यक्रम रहेको भनेर हामीले जानकारी पाएका छौँ र त्यसपछि शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटको कार्यक्रम रहेको छ र सो कार्यक्रमका लागि सोल्टी होटलबाट चिनिया राष्ट्रपति सी जिनपिङ कालीमाटी, त्रिपुरेश्वर, एनएसी, जमल हुँदै लैनचौर हुँदै शीतल निवास आउने कार्यक्रम रहेको छ। र अहिले हामी दृश्यमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी देख्न सक्छौँ, जो चिनिया समकक्षी सी जिनपिङको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी हुन्। स्वागतको तारतम्य निकै भव्य रूपमा मिलाइएको भनेर हामीले जानकारी पाएका छौँ। हाम्रा संवाददाताहरूले पनि त्यही अनुसार जानकारी गराउनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई लिएर राजधानीको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, चिनिया सेना पनि, त्यसैगरी अनुसन्धानका अधिकारीहरू, यी सबै सुरक्षा संयन्त्रहरूले सुरक्षा दिइरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको कारकेड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किएपछि सोल्टी होटल नपुग्दासम्म सोही रुटमा नेपाली सेनाको 4वटा हेलिकप्टरले हवाई गस्ती पनि गर्ने भनेर हामीले जानकारी पाएका छौँ।
शक्ति राष्ट्र चीनका शक्तिशाली राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सुरक्षाको कुनै पनि कसर बाँकी नराख्ने भनेर सरकारले सोही अनुरूप तयारी गरेको छ। हुन पनि चिनिया राष्ट्रपति सुरक्षा थ्रेट धेरै भएका व्यक्तिमध्ये मानिन्छन् र उनको सुरक्षाका लागि सबै तयारी गरिएको छ। सुरक्षाकर्मी करिब 15,000को सङ्ख्यामा परिचालन गरिएको छ भने अनुसन्धानका अधिकारीहरू पनि त्यसै गरी परिचालन गरिएको छ। सादा पोसाकमा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। सादा पोसाकमा विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मीहरू परिचालित छन्। र यो अहिले तपाईँले देखिरहनु भएको सवारी साधनको लाम चिनिया राष्ट्रपति सी जिनपिङ सहितको हो र उनी अब विमानबाट ओर्लिएर गाडीमा बसिसकेपछि अब गार्ड अफ अनर प्रदान गरिने स्थानसम्म यो सवारी साधनबाट पुग्नेछन्। त्यहाँ फेरि केही बेर गार्ड अफ अनर ग्रहण गर्ने कार्यक्रम रहनेछ। त्यसै गरी नेपालका प्रधानमन्त्री, उपराष्ट्रपति, मन्त्री लगायत विशिष्ट व्यक्तिहरूले गर्ने स्वागतमा पनि उनी सामेल हुनेछन्। स्वागत ग्रहण गरिसकेपछि त्यसै गरी नेपाली सेनाले प्रदान गर्ने गार्ड अफ अनर ग्रहण गरिसकेपछि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङको कारकेड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने हामीले जानकारी पाएका छौँ। र फेरि पनि रोहित केसीसँग जोडिन्छौँ। रोहित केसी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निरन्तर त्यहाँको गतिविधिको बारेमा जानकारी गराउँदै हुनुहुन्छ। रोहित, अहिले के भइरहेको छ त्यहाँ जानकारी गराउनुहोस्।
गौतम, अब तपाईँले उल्लेख गरेका विषयहरूसँग म जोडिन चाहन्छु। अब खास गरी स्वागतकै विषयहरू यहाँ जोड्नुपर्ने देखिन्छ र स्वागतका तयारीहरू जुन हिसाबले अगाडि बढेका छन् यसको प्रबन्ध हेर्दा लाग्छन् कि नेपालले लामो समयदेखि तयारीहरू गरेको हुनुपर्दछ अथवा यी तयारीहरू भएको हुन् र यसले एउटा चाहिँ स्वागतमा हाम्रो आतिथ्यता कस्तो छ भन्ने एउटा संस्कार हस्तान्तरण गर्ने विषय त छँदैछ। त्यो सँगसँगै यो महत्त्वपूर्ण विषय भनेको राजनीतिक रूपमा चाहिँ हाम्रो डिलिङ कसरी हुन्छ भन्ने कुराहरू पनि अब जोडिनेछन् र अब गार्ड अफ अनर प्रदान गर्ने समय लगभग भइसकेको छ। नेपाली सेनाको टोली तयारी अवस्थामा छ गौतम।
र हामीले पृष्ठभूमिमा यो धुन पनि सुनिरहेका छौँ। नेपाली सेनाले यो धुनसँगै चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत गरिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले हात मिलाइरहेको र हात हल्लाएर अभिवादन गरिरहेको दृश्य हामीले देखायौँ। दुईजना सँगै अगाडि बढ्दैछन्। हात मिलाइसकेपछि उनीहरू सँगै अगाडि बढेर अब त्यहाँ अन्य विशिष्ट व्यक्तिहरू जो स्वागतमा बसेका छन् उनीहरूसँग अफ अनर नेपाली सेनाले चिनिया राष्ट्रपति सी जिनपिङलाई प्रदान गर्दैछ। त्यहाँ अहिले साना साना बालिकाहरूले चिनिया राष्ट्रपति सी जिनपिङलाई फूल र माला दिएर स्वागत गरिरहेका छन्। फूलमाला ग्रहण गर्दै चिनिया राष्ट्रपति सी जिनपिङ अगाडि बढिरहेको यो दृश्य हामी देख्न सक्छौँ। 23 वर्षको अन्तरालमा चीनको नेतृत्वले नेपाली भूमि टेकेको यो पल हामी यहाँहरूमाझ प्रत्यक्ष रूपमा राखिरहेका छौँ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको 2 दिने भ्रमणका लागि भर्खरै मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन् र राष्ट्रपति विद्यादेवी भण्डारीले समकक्षी सीको स्वागत गरिसकेकी छन्। अब राष्ट्रपति भण्डारी र चिनिया समकक्षी सी बिस्तारै अगाडि बढिरहेको यो दृश्य हामी देख्न सक्छौँ। राष्ट्रपतीय स्तरको यो तेस्रो भ्रमण हो चीनबाट नेपालमा। यसअघि दुई पटक चिनिया राष्ट्रपतिहरू नेपाल भ्रमणमा आएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया समकक्षी सी जिनपिङ अहिले सी जिनपिङको स्वागत ग्रहण गर्दैछन् र नेपाली सेनाले 21 तोपको सलामीले चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत गर्दैछ।
उसलाई डराउँदै ल्यायो। ऊ डराइरहेको थियो। हामीले भने उसलाई उपचार ल्याउन सकेमा गर्व महसुस गरिरहेका थियौँ। उसको आग्रह र हामीले सिसाकलम देखेर हाम्रो गर्व थियौँ भने हामी सबैजना नबस, तिमीले सिसाकलम भाँच्न सकेनौ? सरले डाउट देखेर सोध्नुभयो। सकिनँ सर, उसले मसिनो स्वरमा भन्यो। हामी कराउँदै हाँस्यौँ। किन? सरले सोध्नुभयो। किनभने तपाईँले कसैले नदेख्ने गरी सिसाकलम भाँच्न भन्नुभएको थियो, त्यसैले। उसले डराएको स्वरमा भन्यो। अनि कसैले नदेखेको भेटेनौ त? सरले फेरि सोध्नुभयो। देखिनँ सर, उसले अलिकति साहसका साथ भन्यो। सबैले सोधे, तिमीले चाहिँ कसरी भेटेनौ त? कसरी भन्नाले म जहाँ जहाँ गएँ कसै।
चिनिया राष्ट्रपति सी जिनपिङ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि स्वागत ग्रहण गर्दैछन्। राष्ट्रपति विद्यादेवी भण्डारी र समकक्षी सी अगाडि सँगसँगै बढिरहेको यो दृश्य हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ। त्रिभुवन विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गरेसँगै चिनिया राष्ट्रपति सीलाई अन्य विशिष्ट व्यक्तिहरू, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू र विभिन्न राजनीतिक दलका नेताहरूले पनि स्वागत गर्ने कार्यक्रम छ। सँगसँगै राष्ट्रपति सी सबैसँग हात मिलाउँदै मुस्कान सहित मुस्कुराहट सहित अगाडि बढिरहेका छन्। 23 वर्षको अन्तरालमा चीनको नेतृत्वले नेपाली भूमि टेकेको यो दृश्य हामी तपाईहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
दर्शकवृन्द, राष्ट्रपति सीको सम्मानमा नेपाली।
अब त्यहाँ उपस्थित विशिष्ट व्यक्तिहरूको सम्मान लिइसकेपछि, स्वागत ग्रहण गरिसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङको कारकेड विमानस्थलबाट अगाडि बढ्ने जानकारी हामीले पाएका छौँ। अहिले हामीले दृश्यमा राष्ट्रपति विद्यादेवी भण्डारी सँगसँगै चीनका लागि नेपाली राजदूत पनि देख्न सक्छौँ। त्यसैगरी अन्य चिनिया अधिकारी लगायत नेपालका विशिष्ट अधिकारीहरू पनि त्यहाँ छन्। सञ्चारकर्मीहरूले निरन्तर दृश्य तस्बिर कैद गरिरहेका छन् र चिनिया राष्ट्रपति सीलाई नेपालमा स्वागत गरिरहेको यो दृश्य हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्यक्ष रूपमा तपाईँहरूमाझ राखिरहेका छौँ। हामीले पटक पटक उठाइरहेको विषय भनेको भारत र चीन जस्तो विशाल विश्व बजारको ट्रान्जिट रुट बन्न सक्ने यथार्थलाई यदि नेपालले आत्मसात गर्न सक्ने र आफूलाई स्वरूपमा स्थापित गराउन सक्ने हो भने नेपाल र नेपालीले जुन समृद्धिको सपना देखेका छन्, जुन विकासको बाटो कल्पना गरिरहेका छन्, जुन समृद्ध नेपालको कल्पना गरिरहेका छन्, त्यो सपना, त्यो कल्पनालाई पुरा गर्ने एउटा गजब सशक्त माध्यम यो सीको भ्रमण बन्न सक्छ भन्ने विश्लेषण एकदमै प्रखर रूपमा यति बेला नेपालमा भइरहेको छ र सरकारले यो भ्रमणलाई सोही रूपमा सदुपयोग गर्न आवश्यक छ।